हेलो गाइज, गरिमा इन्टरटेनमेन्टमा रहेका पदम तामाङको चाहिँ यो मोस्ट पपुलर भिडियो हो। अनि उहाँ चाहिँ एकदम राम्रो कमेडियन पनि हुनुहुन्छ। अनि उहाँको चाहिँ एक वर्ष अगाडि नै युट्युबमा अपलोड भइसकेको रहेछ क्या यो भिडियो चाहिँ। अनि आज मौन अवधि भएको कारणले चाहिँ उहाँको भिडियो चाहिँ मलाई हेर्न मन लाग्यो त, अनि हजुरहरूलाई पनि सेयर गरौँ भनेर चाहिँ यो भिडियो बनाएको छु। ल रेडी हो नि त गाइज, हेरिदिउँ।
ल आमा, यतिको स्मोक चाहिँ हुन्छ एन्ट्रीमा मेरो। फेरि थाहा थियो तपाईँहरूले मलाई नै पर्खिरहनु भएको थियो भनेर, तर मैले निराश गरिनँ। कमान, यो पट्टिबाट हल्ला चाहियो, कमान। यतिको साउन्ड दिनु पऱ्यो यो पट्टिबाट। आमा, प्र्याक्टिस त अलिक दिनु पऱ्यो। अरे बिचको आमा, फ्युचरको रक स्टार पो त हौ तिमीले। कमान, यो गीत गायो भने फेरि अलिक टमाटरहरू हान्छ होला नि, अलिक प्र्याक्टिस चाहिँ दिनुपर्ने रहेछ। कमान, यो पट्टिबाट हल्ला।
यो गीत गायो भने चाहिँ अलि यताउतापट्टिबाट टमाटरहरू हान्छ अरे। टमाटर अन्डा दियो भने त फेरि ल्याङ हुन्छ नि त। हो सही हो, गीत त बिगार्नु भन नि त।
कमान, आमा, फ्युचरको रक स्टार पो त हौ। अब लुगामा त सबिन दाईलाई त मैले जितिसक्यो, लुगाकै हिसाबमा होइन, क्विनको लेभलमा पुगिसक्यो म।
आज चाहिँ खास कला चाहिँ आज देखाउँछु नि म, सुर अनि ताल चाहिँ कस्तो हुन्छ भनेर आज देखाउँछु म।
भनेपछि आज चाहिँ उहाँहरूको चाहिँ म्युजिक कम्पिटिसन रहेछ क्या हो, म्युजिक कम्पिटिसन रहेछ क्या हो। अनि कसले चाहिँ बाजी मार्छ, कसले चाहिँ राम्रो गाउँछ, रक स्टार अब सुमधुर स्वर भएको को को छ, उहाँहरू मिलेर चाहिँ जे होस् प्रतिस्पर्धा गरेर चाहिँ विनर हुने प्लान छ जस्तो छ। हेरिदिउँ न के हो, अब भिडियोको कन्टेन्ट त थाहा भएन, तर यस म्युजिकप्रति चाहिँ कम्पिटिसन गर्नुपर्ने चाहिँ उहाँहरूको कुरा रहेछ।
यिनीहरूले पत्ताइन कि साह्रै चाहिँ पत्ताको छैन कि आज यो हरियो परियो जङ्गलमा बसेको स्वर चाहिँ कस्तो हुन्छ म देखाइदिन्छु तिनीहरूलाई। ए यतिमै स्यान्टी फ्ल्याट हो। अनि
अब स्टेजमा त कहाँ धाराहरू हुन्छ होला त, पानीको इन्तजाम चाहिँ तिनीहरूलाई दरै गर्नु लाउनु पऱ्यो नि। केटीहरू त फेरि बुढुक बुढुक हुन्छ होला है। गरे त उही फ्युचरमा चाहिँ दरै गर्नु पऱ्यो। आमा, यति गाउँदा यति प्र्याक्टिस गर्दा अब यो खालको हालत छ हौ। अब आमा 1.5 लाख 2 लाख मान्छेलाई नचाउनु पर्छ है भाइ, तैँले त नचाउनु पर्छ। यो गाउँबाट त एक नम्बर रक स्टार त मै हुने हो नि। आमा, दिनमा 24 घन्टा मात्रै हुन्छ तेरो हातमा, 25 घन्टा प्र्याक्टिस गर।
चाहिँ हुनुहुन्छ तपाईँहरूको माझ आइपुगिसकेँ म टोपी लगाएर।
मलाई एउटा कुरा भन्न मन लाग्यो गाइस, जङ्गलको सुमधुर आवाज रे, जङ्गलको सुमधुर आवाज सुनाउने रे क्या उहाँले चाहिँ। सुमधुर आवाज सुनिदिउँ है।
हे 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 हे।
तपाईँहरू मलाई समात्नु सक्नुहुन्छ? भोलिको दिनमा त डन्नै मान्छे समात्नु सक्छ भने त ल मलाई खै समातेको भन्नु, समातेन भने फेरि। जुम त लाग्यो ताराले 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 त्यो दिनमा। के हो मेटालिकाको फ्यान हो, कालै ड्रेस लगाएर हिँडिरहेको छ त हौ। गुरु नेटफ्लिक्स पनि कस्तो कस्तो ताराले ताराले, आमा अलिकति ताराले ले।
ओह्रालो त साह्रै भएन हौ, उकालो दिनु पऱ्यो। हे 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 हे। है को कराउँदैछ यो? होइन ल सुन्नुहोस् है। हे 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 हा हा हा।
लाग्छ प्र्याक्टिस गर्नु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु। यो गाउँबाट त, यो हाम्रो गाउँबाट रक स्टार त पहिलो नाम लेखाउने त मै हुन्छु नि त। नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह लहनाले जुरायो कि जुरायो कि। अलिक दिनु। नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह। झुम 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 बाबा।
आयो पछाडिबाट अर्को फेरि।
के हेरेको भाइ, मान्छे देखेको छैनस्?
मान्छे त देखेको कि दाजु, तर तपाईँ यस्तो चाहिँ देखेको थिएन।
कसरी देख्छस् पनि भाइ, वान पिस हो संसारमै एउटै मात्रै हो म
के हो लुगाहरू चाहिँ अन्त यस्तो?
भाइ। पप स्टार हो, अपकमिङ हो नि भाइ, वर्ल्डको चाहिँ नम्बर 1 क्विन पछि चाहिँ मेरै नाम आउँछ। पप स्टार हो भाइ, पप स्टार
कपालमा पनि लोथर्के बोकिरहेको रहेछ, टाउकोमा पनि।
भाइ। यो चाहिँ छ नि एउटा पप स्टारको पहिचान हो, बुझिस्?
सही हो, युनिक चाहिँ
रक स्टारको पहिचान युनिक हुनु पऱ्यो नि त हौ।
यसमा चाहिँ के युनिक छ हौ दाजु? अनर पनि
अन्त युनिकै भयो त अघि तैँले भन्यो म जस्तो मान्छे देखेको छैन, वान पिस हो भने त्यही त युनिक हो। युनिक भन्ने चिज वान पिस हुनु पऱ्यो नि भाइ।
म पनि नारुटो हो दाजु, त्यस्तो भने तपाईँ वान पिस हो भने म पनि नारुटो हो।
अब के को भाइ देख्दैन नारुटै जस्तो जस्तो के हो भाइ, भुइँचालो त तेरो जुत्ता मात्रै हिँडिरहेको, भुइँचालो त जुत्ता मात्रै।
अनर चाहिँ के हो अन्त? यो जुत्ता त यस्तै हो नि, के हुँदैन अन्त?
भाइ डिस्टर्ब नगर न, म प्र्याक्टिस गर्ने, म अब रक स्टार बन्नु छ मलाई, रक स्टार।
हाम्रो दाजु म पनि त यो स्टारै हो नि त। यो कि तिनवटा मात्रै छ त स्ट्रिङ पनि। यो त स्ट्रिङ त तपाईँले अनरमा भेटेर अनर बिग्रेको जस्तो छ है।
बस त भाइ।
तिनवटा मात्रै छ अरे स्ट्रिङ, फेरि तिनवटा मात्रै अघिदेखि घोटिरहेको छ ब्रोले रक स्टार बन्छु भन्दै। हँसायो यार, सीमा नागेर हँसाउने बानी यही खत्तम लाग्छ। अनि म भिडियो हेरिराख्नु पर्ने हुन्छ क्या दाइ तपाईँको, यस्तो दामी बनाउनुहुन्छ। अहिले केही समय भयो उहाँले बनाउन छोड्नु भएको, छोड्नु त भएको छैन, जे होस् अहिले मुभीतिर बिजी हुनुहुन्छ होला, त्यही भएर हामीले हेर्न पाइरहेको छैनौँ। त्यही भएर एक वर्ष अगाडिकै भए पनि हेरिदिउँ भनेको, तर बब्बाल छ क्या कमेडी चाहिँ, जे होस् रियल कमेडी जस्तै हल्का स्क्रिप्टेड नै हो जस्तो त लाग्छ, तर दामी छ क्या।
तँलाई अब यो गिटारको कथै छ भाइ, यो गिटारको नि भाइ पहिला म लिड गिटारिस्ट बुझ्यो, लिड खेल्दा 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 लिड गर्दा नि भाइ गिटारको तार चुट्टिने होइन, अनुहारमा प्याट्टै लाग्ने, तार चुट्टिने प्याट्टै लाग्ने, तार चुट्टिने लाग्दा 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 अनुहारको हालत यस्तो भएको भाइ।
गफेडा गरिदिन्छ है म त।
चाल्नेमा पनि त्यति साह्रो दुलो छैन होला बुझिस्, अनुहारको बुझिस्, चाल्नेमा पनि त्यति साह्रो दुलो छैन होला।
एकछिन न दाजु, कति साह्रो डिस्टर्ब गरेको, फोन आइरहेको छ, पर्खिनुहोस् न।
जान भाइ आफ्नो बाटो नाप्न, अन्त मैले तँलाई बोलाएको, जाऊ त गएर उठा।
म दिन्छु र त, कस्तो खालको मान्छे रहेछ। हेलो।
आयो फेरि जङ्गलको सुमधुर आवाज सुनाउन।
ए नमस्ते बा। अम्म बा नमस्ते।
तेरो बाउको बा
अरे मुखसम्म आमा यो हो नि त हौ, आमा म बाला आँखा नलागोस् भनेर त नजर सुरक्षा लगाएर रहेछ।
बालाई होइन, बा होइन, उमेरमा त मभन्दा ठुलो देख्छस् त।
कलिलो हुनु रहेछ।
स्वरको लागि यो
स्वरमा आँखा नलागोस् भनेर चाहिँ त्यो लगाइदिएको।
अन्त एउटा मजाको कट खेल्छ भाइ,
अब कट चाहिँ खेल्ने हो, बजाउने पो त हो भाइ। म कसैको लागि बनाउँछु, म चाहिँ वान पिस हो, म मेरै लागि बजाउँछु, मेरै लागि गाउँछु, म मेरै लागि बस्छु।
अन्त दुनियाँले बजाएको जस्तो देख्छ त तपाईँ त।
जाऊ आफ्नो बाटो। अब बेसी नबोल बुढो, अहिले मै बजाउँछु, तिमीलाई पो बजाएर प्रेग्नेन्ट भएर हिँडेको जस्तो भन्नु हो भन्नु।
त्यही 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 कट।
अब नजाउ न, तिम्रो कहाँ झ्याउरे गीतमा चाहिँ म लिड खेल्नु, अब जाउ न आफ्नो बाटो, मैले लिडमा चाहिँ अब झ्याउरे गाउने।
लु त नयाँ स्टाइल थाहा छैन,
ए आफ्नो बाटो जाउ न भाइ, के साह्रो।
हुँदैन हुँदैन, अर्काको जस्तो गाडी हुँदैन।
यस्तोहरूसँग सङ्गत गरेर कसरी लाग्छ?
प्रिया प्रिया प्रिया
फेरि को आयो?
यस्तो स्वर हुनेको चाहिँ अनुहार चाहिँ कस्तो होला हौ? आम्मामा, सारा गाउँै हल्ला गरिरहेको छु त यो यस्तो डरलाग्दो स्वर हुनेको त यस्तो हेराइ पनि लुक्स पनि दामी होला हौ। मलाई फेरि यस्तै चाहेको हो यो फेसन इन्डस्ट्रीमा त फेरि केटाहरूको चटाक मटक ड्रेसअप है, हेराइ अहिले त त्यही चल्दैछ नि, जो दिख्छ है मार्केटमा त्यही बिक्छ। यस्तो गाउँ बस्तीमा त अलिक मौका गर्ने राम्रो ह्यान्डसमहरू उठाउनु पायो भने चाहिँ अब हेर्दैछु गानाहरू यस्तो कान खाइरहेको छ। आहा अम्मो भाइ, यो हो नि त यो
मन पऱ्यो त।
तिम्रो त हाँसै मन परेन म त। अम्मो
फर्स्ट टाइम हो मेरो हाँसो कसैले मन पराएको।
अरूभन्दा बेसी तिम्रो ड्रेसिङ सेन्स के हो? आम्मा सेन्स के तिम्रो ड्रेसिङ सेन्स?
पप स्टार हो नि त, पप स्टार त।
पप स्टार भाइ, यो तिमी त pop star become fashion model देख्दैछु भाइ म त।
औडे औडे कुरा नगर, जन्मेकोदेखिको अब औडे कुरा नगर, जन्मेकोदेखिको रक स्टार बन्ने सपना दिएको कहाँ मोडल भाइ बस्छौ?
कसम भाइ कसम, तिमी मोडलले र म तिमीलाई सम्झाउँछु नि पहिला।
अब मलाई सम्झेर हुँदैन, म रक स्टार हो।
सुन न भाइ, तिम्रो
सुन्दिनँ म रक स्टार सुन्दिनँ भन्दैछ।
फ्युचर बनाउँछु म, फ्युचर।
अब फ्युचर बनाउनुपट्टि म आफै लागिरहेको छु, म रक स्टार हो।
सुन न भाइ, करियर छैन यो रक स्टारमा चाहिँ करियर छैन।
सुन्दिनँ हौ।
मेरो कुरा सुन न,
करियर छ छैन तपाईँलाई कहाँ अब के हो अन्त मोडल हो भन्छ, अनुहार त के हो अन्डा डामेज चाहे होला है।
तिम्रो यो छ नि यो दुलोहरू सब भरिदिन्छु। तिम्रो यो हेर न, तिमी यो गिटार यहाँ राख, तिम्रो गिटार यहाँ राख। तिम्रो यो हेर न, यो कसले कहाँ कुन चाहिँ बजारबाट ल्यायो तिमीले भन त?
बजारबाट होइन, आफ्नो ओन स्टाइल हो मेरो, बुझ्यौ?
के तिम्रो क्रिएटिभिटी हेर न, एउटा मोडललाई आफ्नो क्रिएटिभिटी चाहियो नि त।
किनकि म पप स्टार हो नि त।
तिमी सुन न, तिमी डिजाइनर हुन्छ हौ भोलि गएर डिजाइनर हुन्छ, ठुलो ठुलो फ्ल्याग शाहरुख सलमान खानको लुगा लगाएको देखेको तिमीले?
मोडल नभए कस्तो गिटार फ्याँक्नु? मलाई शाहरुख सलमान बनिन्छ, मलाई डिम्ब्याक बनिन्छ, डिम्ब्याक।
अहिले हालैमा, अहिले सुन, हालैमा आनन्द अम्बानीको बिहा भयो सुनेको? 1000 करोडको बिहा भयो सुनेको?
तिमीले त्यहाँ भाँडा माझेको छ।
भाँडा माझ्ने कुरा सुन न, भाँडा त्यो आनन्द अम्बानीको एउटा सुट बनाइदिनु, तिमीले कति कमाउँछौ? तिमी यो गिटार सुन न, त्यो तिमी सुन न, एउटा यो सो गरेर कति पैसा पाउँछौ?
कहाँ सुट? अब म टेलर हुनु, अब टेलर हुनु, सुटहरू बनाइबस्नु।
कति पैसा पाउँछौ?
अहिलेसम्म एउटै सोही पाएको छैन, पैसाको कुरा नगर न।
त्यो छोरा तिमीले 20,000 पाउँछ एउटा आनन्द त्यो सुन न, सो सुन, एउटा तिमीले लुगा डिजाइन गर्दा तिमीले करोड पाउँछौ, करोड।
ए सो गर्नु लु।
तिमी मसँग हिँड न, तिम्रो यो गिटार म लिएर आउँछु, लु म लिएर आउँछु गिटार। तिमी गिटार सिटार छोरा नि, तिमी हिँड त, तिम्रो यो कर मलाई यस्तो त चाहिएको, तिमीलाई त म त
मान्दैन त बुढो त। रक स्टारलाई फेसन सोमा लाने भयो यार बोके। कसम भाइ मार्छन् यिनीहरूले, मार्छन्, ठहरै मार्न खोज्छन् क्या, त्यही भएर मन परेको क्या मलाई।
तिम्रो खुट्टाले त कस्तो भनेको माटो टेक्ने होइन नि, रेड कार्पेटहरू टेक्ने खुट्टा हो यो।
अब यो दाले त सधैँ केटी बोक्ने, केटा बोक्दा अप्ठ्यारो लागेर त मलाई अप्ठ्यारो लाग्यो।
हिँड हिँड,
छोड्नु त मलाई, मेरो गिटार त त्यहाँ त।
कसम भाइ एकदम बबाल छ, हेर्दा हेर्दै सिद्धेछ के। हाँस्दा हाँस्दा घाँटी पनि बसिहाल्यो है। अब जे होस् बबाल थियो भिडियो चाहिँ, रियलमा गरिदिनुहुन्छ हो कि जस्तो आफैले गरेको थिएँ कि पहिला जस्तो खालको रियाक्सनहरू गरिदिनुहुन्छ, त्यही बबाल लाग्छ।
जे होस् उहाँहरूको चाहिँ यही कमेडी नै खतरा छ क्या।
अहिले केही समय भएको छ उहाँहरूको भिडियो नआएको, यो त एक वर्ष अगाडिको भिडियो हो। अनि जे होस् उहाँहरूले राम्रो गर्नुहुन्छ, अहिले मुभीमा पनि व्यस्त हुनुहुन्छ होला, त्यही कारणले पनि होला उहाँले अब यो छोड्नु भएको। त्यो कन्टिन्यू गर्नुहुन्छ होला, पछि हामीले हेर्न पाउँछौँ होला भन्ने पनि आश राखेको छु। ल गाइज हेऱ्यौँ, रमाइलो गऱ्यौँ, अहिलेलाई यति नै, छुटौँ।